जुनसुकै बेलामा यी देशद्रोहीहरू, देशका धमिराहरू अरबौँ रुपियाँ घोटाला भएको केस नदेख्ने अनि 2-4 हजार खानेलाई जेलमा हाल्ने यी ठगहरूलाई युवराज सफलको नेतृत्वमा उनको पत्ता साफ भएरै छोड्छ। हामी विभिन्न मुद्दाहरू हालेर अब यिनलाई जेलको चिसो छेडीमा पुर्याइदिन्छौँ। बालवाला गृहमन्त्री तत्काल सङ्गठित अपराध मुद्दा चलाउनु भए चलाऊ, होइन भने तिमीले सञ्चारकर्म गर्दाखेरि तिम्रो मिडियामा आएर बोल्ने पीडितहरूलाई खुल्ला मञ्चमा ल्याएर पत्रकार सम्मेलन गरेर तिमीलाई धज्जी उडाउन नपरोस्। 24 घन्टाभित्रमा यदि सङ्गठित अपराधमा यसका अपराधीहरूलाई कारवाही गरिँदैन भने गृहमन्त्रीलाई लगेर खुल्ला मञ्चमा गएर नाकको डाँडी भाँच्नुपर्ने अवस्था नआओस्। पीडितहरूलाई तपाईँको चाहिँ पीडितहरूले नाकको डाँडी भाँच्न सक्छन्। म यो चेतावनीको भाषामा भन्न चाहन्छु, 24 घन्टा 48 घन्टाभित्रमा यदि क्यापिटल मर्चेन्ट ब्याङ्किङ घोटाला प्रकरणका दोषीलाई कारवाही नगर्ने हो भने युवराज सफलको नेतृत्वमा आम नेपाली जनताले जे पनि गर्न खोज्छन्। हुन त हिजो मात्रै मैले सुने, एकजना महागफाडीले के भनेछ भने मेरो जतिको दह्रो मुटु त कसको छ? जो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर केपी र प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ, त्यही मान्छेको मुटु दह्रो छ रे। तिम्रो मुटु दह्रो छ भने निर्मलाका बलात्कारी हत्यारा पत्ता लगाऊ। तिम्रै घरबाट खसेर मृत्यु भएका शम्भु थापा भन्ने ड्राइभरको कसले हत्या गरेर कसले खसाले पत्ता लगाऊ। तिम्रै कारण मृत्यु भएको भन्दै चित्तमा झुन्डिन विवश शालिग्राम पुडा सैनिकको हत्यारा पत्ता लागेर देखाऊ। वाइट बडीको फाइल खोलेर देखाऊ, गिरिबन्धु टी स्टेटको फाइल खोलेर देखाऊ, क्यान्टोनमेन्ट लडाकुको करोडौँ घोटाला अर्बौँ भएको फाइल खोलेर देखाऊ। त्यो सब गर्न नसकेर मरेको मुसो जस्तो भएर ए जीबी राई कहाँ छ भन्दाखेरि ए पख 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 अहिले भोलि पछि भन्छु भन्ने 3 महिनासम्म लोकेसन तपाईँको चाहिँ बल्ल थाहा पायो भन्ने जीबी राई तँलाई अब समाउँछ त भागिहाल भनेर सूचना दिने यस्ता सहकारी ठगका मत्यारहरूले नेपालको गृहमन्त्रीको कुर्सीमा बसेर देशलाई बदनाम गर्ने काम गरेका छन्। यदि राज्यका कोही जासुसहरू छन् भने सिआइबीबाट आएका छन्, राष्ट्रिय अनुसन्धान विभागबाट, सेनाबाट कोही साथीहरू हुनुहुन्छ भने यो लाइभ जस्ताको तस्तै लगाएर सुनाइदिनुहोस्। युवराज सफलको मुटु दह्रो छ कि छैन म त यो भन्न सक्दिनँ। मुटु नभएका मान्छेहरू आज भन्ने गर्छन् मिडियामा गएर मेरो त मुटु दह्रो छ, तिनको मुटु छैन साथीहरू। मान्छेमा हुने मुटु छैन, किरा फट्याङ्ग्राका होला मलाई थाहा छैन। मान्छेको मुटु उहाँसँग छैन। यदि मुटु भएको मान्छेले काम गर्छ। हामीलाई गफाडी गृहमन्त्री चाहिएको छैन, हामीलाई काम गर्ने रिजल्ट दिने गृहमन्त्री हामीलाई चाहिएको हो। सहकारी ठगीमा जाहेरी परेको छैन भन्ने ठगहरूलाई म भन्छु, काठमाडौँ परिसरमा अस्ति सहकारी ठगीको जाहेरी परेको हो कि होइन? चितवनदेखि लिएर पोखरा बुटवल सुप्रिम सहकारीसम्म त्यो जाहेरी पनि परिसक्यो, मैले नभनेको मात्रै हो, अहिले खुलासा गरिदिएँ। मैले हुलाकबाट चारै जिल्लामा पठाएको थिएँ, काठमाडौँमा चाँडो भएको कारणले सार्वजनिक गरेको हुँ। अब 18 गते सहकारी ठगलाई, बालवाला गृहमन्त्रीलाई सहकारी ठग भन्दा निलम्बन गरियो रे भन्ने समाचार सुन्न नपरोस्। तिमीलाई दिमाग छ भने, बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ। निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर, तिम्रो इज्जत होला। होइन भने हिजो अनागरिक भन्दै बालवाला गृहमन्त्रीको पद गयो भन्थे, पत्रकार तपाईँहरूले गएर सोधिदिनु भयो, तपाईँलाई कस्तो लागिरहेको छ? उहाँले भन्नुभयो मलाई के सोध्नुहुन्छ, म त अनागरिक मान्छे। अब भन्नुहुन्छ उहाँले मलाई के सोध्नुहुन्छ, म त सहकारी ठगीबाट डामिएको मान्छे, मसँग केही पनि छैन भन्नुहुन्छ उहाँले। चाँडै यो दिन आउनेवाला छ। त्यसैले गर्दाखेरि असार 18 गते अगाडि नै रवि लामिछानेजी तपाईँ आत्मसमर्पण गर्नुहोस्। हामी भन्छौँ नेपालमा ढिलै भए पनि नैतिकता भएको गृहमन्त्री रवि लामिछाने हो, जसले बालवाला गृहमन्त्री भएकै बेलामा।
समर्पण गर्यौँ। बरु 2-4 दिनको चाहिँ जेल जीवन छुट गर्न एउटा निवेदन म पनि दिउँला, त्यति कृपा तिमीलाई हामी गर्छौँ। मलाई लाग्छ साथीहरू, मलाई धेरैले भने रवि लामिछानेले धेरै काम गर्थ्यो, तैँले एक महिनामा पद खुस्काएर त हो नि, काम गर्ने पाएन भन्नुभयो। त्यसपछि मैले के गरेँ भने ठिक छ, अब म रवि लामिछानेले केही पनि गर्दिनँ, यिनले ठुला भ्रष्टलाई जेल हाल्छन् अनि म खादा लगाएर फुलमाला पनि लाउँछु भनेर झोलामा घरमा खादा र फुल राखेको मेरो खादा मैलियो, मैले राखेका फुलका मालाहरू ओइलियो, काम लागेन। गफाडीले एउटा कृष्णबहादुर महरा भन्ने ठुलो माछा समायो भने हल्ला आयो, हो क्यारे भनेर निस्किँदा त झिङ्गे माछा भन्छ। त्यसपछि कैलाश सिरोहिया पनि ठुलो माछा आयो भन्यो, त्यो पनि झिङ्गे माछा भएछ। अब युवराज सफलले पत्याउनेवाला छैन। रवि लामिछानेले अब त झिङ्गे माछा पनि समाउँदैन, ठुला माछाको कुरा परको कुरा। त्यसले गर्दाखेरि यस्ता यस्ता घोटालामा मुछिएको व्यक्ति, अस्ति उहाँले मलाई भन्नुभयो, मलाई यो सहकारी ठगीको मुद्दाले यस्तो डामो कहिले नछोड्ने भयो भन्यो, मरुन्जेल छोड्नेवाला छैन, बाँचुन्जेल छोड्दैन। मरेपछि पनि नेपाली जनताले सम्झिनेछन्, उहाँ रवि लामिछाने हो, उहाँ सहकारी ठगीमा मुछिएको मान्छे हो, उहाँले दुईटा पासपोर्ट बोक्ने मान्छे हो, एकैचोटि दुईटा नागरिकता बोक्ने मान्छे हो। अनि सामान्य ज्ञानमा पनि अब लोकसेवा आयोगमा पनि सम्मानका साथ अब उहाँको नाम लेखिन्छ। सहकारी ठगीमा मुछिएको गृहमन्त्री को हो भन्दा हो त सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि यो क्यापिटल मर्चेन्ट ब्याङ्किङ फाइनेन्स कम्पनीमा घोटालालाई दबाउने, त्यो मिडियामा ल्याउन नदिने रवि लामिछानेलाई पनि एउटा प्रमुख मतियारको रूपमा तिनलाई पनि मैले मुद्दा हाल्दैछु। युवराज खतिवडा कुन देशको राजदूत बनाउन दौरा सुरुवाल सिलाएका छन्, तिनका दौरा सुरुवाल अब खोसेर च्याप्टे हुन्छ, तिनलाई कालो मोसो दले हुन्छ। त्यस्ता राष्ट्रघातीहरूलाई अब नेपाली जनताले पत्ता साफ गर्छन्। ढिलो भइसक्यो। क्यापिटल मर्चेन्ट घोटालामा मैले सुनेको छु नेपालका मूलधारका केही मिडियाहरूलाई गलत सन्देशहरू दिएको छ। तपाईँहरूले बुझ्ने पर्ने कुरा के हो भने यो जो जसलाई अहिले मुद्दा चलाएको छ तीहरू सबै पीडित हुन्। ठगहरू यतिखेर कोही विदेश जाने, कोही अन्डरग्राउन्ड हुने गरेका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु। अदालतले न्याय दिने कुरामा तपाईँको चाहिँ म विश्वस्त छु। र हिजो भ्रष्ट न्यायाधीश तपाईँको चाहिँ पाटनका गोपाल पराजुली हुँदाखेरि उनले चाहिँ फैसला गरे, तिनको घर कहाँ रहेछ, डेरा कहाँ छ, कुन गाडी चढ्छन्, तिनको निगरानी सुरु भइसक्यो। तिनलाई अब कारवाही हुन्छ। पूर्व गभर्नर युवराज खतिवडा अनि एम अधिकारी महाप्रसाद, के प्रसाद भन्ने, पैसालाई पनि प्रसाद भन्दै खाएको होला, जसको नामै प्रसाद हुने छ होइन, उहाँलाई पनि हामी चाहिँ कारवाही गर्छौँ। हामी सबैलाई समेटेर अब चाँडै सङ्गठित अपराध ठगीको केसमा जाहेरी पर्छ। यो विषयमा ध्यान आकर्षण गराउँछु। म अन्तिममा आइपुगेको छु, धेरै बोले जस्तो लाग्यो, माफ गर्नुहोस्। अहिले एउटा जेन्टल अर्को एउटा विषय, जेन्युन विषय म उठाउन चाहन्छु। केही समय अगाडि, महिना अगाडि नेकपा एकीकृत समाजवादीका नेता भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले ज्वाला निकाले। तिनको ज्वालाले बालकुमारीमा दुई युवाको ज्यान गयो। त्यसलाई छामछुम गर्नको लागि तपाईँको द्रुत बसको नाममा करोडौँ झ्वाम, ल हेर्नुहोस् अब त्यो करोडौँ झ्वाम कसरी भयो? आज तपाईँलाई थाहा छ पत्रकार मित्रहरू, द्रुत बस अहिले कतिवटा चल्छ, तपाईँहरू कतिजना चल्नु भएको छ, द्रुत बसको नाममा कति करोडको घोटाला भएको छ। उनले ज्वाइँ जेठान भाइ भतिज आसेपासे झोले कसलाई चाहिँ त्यो रकम दिएका थिए, त्यसको छानबिन हामीले गरिरहेका छौँ। अब मैले पहिला बाटोमा हिँड्दाखेरि रातो पतिया देखेँ, अनि यो के गरेको भनेर ट्राफिकलाई सोधेको, ट्राफिकलाई के भन्छ थाहा छैन भन्छ। ट्राफिकलाईसम्म थाहा नदिकन लाखौँ करोडौँ रुपियाँ तपाईँको घोटाला गरेको हुनाले यो तपाईँको चाहिँ द्रुत बस सेवा सञ्चालनको बजेट पनि हिँडामिना भएको हुँदा यस उप समेत अब चाँडोभन्दा चाँडो सर्वोच्चमा एक थान रिट हालिनेछ। त्यसपछि आज तपाईँको चाहिँ मैले सुने अनुसारको टेकु प्रहरीमा तपाईँहरू आउनुभएको थियो अस्ति, नेपाली सेनाका पूर्व जर्नेल ईश्वर कुमार श्रेष्ठ भन्ने एकजना व्यक्ति बलात्कारको आरोपितलाई आजका दिनसम्म नेपाल प्रहरीले पक्राउ गरेको छैन। टेकुको प्रहरी अझै पनि न्यायाधीश बन्दैछ। अस्ति मलाई एसएसपी साहबले भन्नुभयो, यो कुरा आज म खुलासा गर्दैछु, तपाईँले मेरो जागिर खान्छु भन्नुभयो अरे, तपाईँले मेरो सरुवा गर्नुहुन्छ अरे, तपाईँलाई हामीले चाह्यौँ भने पनि दफा हान्न सक्छौँ। त्यस्ता एसएसपी बसन्त रजौरेलाई म भन्न चाहन्छु, रजौरे साहब तपाईँका दफा हान्नुहोस्, युवराज सफललाई त्यस्ता दफाले छुनेवाला छैन। तपाईँले दफा हान्नुहोस्, युवराज सफलले महादफा हान्छ, आउनुहोस्। नेपाल प्रहरीको वर्दी लगाएर मसँग टक्कर नगर्नुहोस्, किनभने शान्ति सुरक्षा दिने, जनताको सेवा गर्ने भनेर गएको प्रहरीसँग भिड्न मेरो नैतिकताले दिँदैन। नेपाल प्रहरीलाई म सल्युट गर्छु, तर पार्टीको ड्रेस लगाएर, पार्टीको खोल ओढेर, पार्टीको व्यक्ति भएर एसपी डिएसपी आइजिपीको फुली लगाएर हिँड्ने अनि त्यही पार्टीको कार्यकर्ता हुनेहरूलाई तिमीहरूका वर्दी खोलेर आऊ, वर्दी खोलेर आऊ, भिड्नुपर्छ कि लड्नुपर्छ कि विचारमा कि भौतिक रूपमा कि के रूपमा लड्नुपर्छ? युवराज सफल लड्न तयार छ, तर तपाईँ पुलिसको वर्दी लगाएर युवराज सफललाई धम्की नदिनुहोस्। तपाईँले के दफा हान्नुहुन्छ हानेर देखाउनुहोस्। युवराज सफलले बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्यो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्यो, देशद्रोहीलाई कारवाही गर्नुपर्छ भन्यो भनेर सर्वोच्चमा दर्जनौँ मुद्दा हाले मान्छे हो। सर्वोच्च अदालतले मलाई चाहिँ तपाईँको न्याय दिएको छ, सर्वोच्च अदालतले मलाई सदर गरेको छ। तपाईँको दम छ भने तपाईँ युवराज सफललाई एउटै मुद्दा हालेर जेल हालेर देखाउनुहोस्। कसैको दम छ भने सर्वोच्चमा गएर मुद्दा हाल्नु, तर युवराज सफललाई दफा हान्छ भनेर त्यस्ता धम्की नदिनुहोस्।